नमस्ते सम्पूर्णमा। अहिले चाहिँ म यहाँ अल कुर्समा आएको छु। अहिले ठ्याक्कै यो रमजानको टाइममा इफ्तार गर्नु लागेको बेला यो परतिर खाना बाँड्ने लाइन छ। म त्यो लाइन तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ बेलुका 7 बजे इफ्तार हुन्छ र दिनभरि रोजा राखेर पछि मुस्लिम धर्महरूले चाहिँ बेलुका इफ्तार गर्ने गर्छन्। त्यसको लागि चाहिँ खाना रमजानभरि चाहिँ एक महिना रमजानभरि चाहिँ यहाँ खानाहरू बाँड्ने चलन हुन्छ बाहिर बाहिर, विशेष गरेर लेबर क्याम्प एरियातिर। अहिले चाहिँ यो 4 बजेको ठ्याक्कै 4 बजेको छ दुबईको टाइम अनुसार। यहाँनिर अलि अगाडि खाना बाँड्ने क्रम जारी छ, जुन भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेर्नु होला त कस्तो हुँदो रहेछ भनेर। ल हेर्न, यो खानाको लागि लाइनमा बसेको यो बिरयानीहरू बाँड्ने गर्छ यहाँ। यो खानाको लागि 4 बजेदेखि बसेको यो लाइन यहाँ लगभग 6 बजेदेखि मात्रै खाना दिन सुरु गर्छ होला, सायद 2 घन्टा पहिला नैदेखिको यो लाइन हो। यति लामो लाइन चाहिँ खानाको लागि बसेको लाइन हो। यो चाहिँ दुबई लेबर क्याम्प एरियातिर चाहिँ त्यहीँ यसरी खानाहरू बाँड्ने गरिन्छ गर्छन्। यहाँको लोकल अरबी कम्पनीहरूले चाहिँ यो धर्म हुन्छ, दिनभरि रोजा राख्नेहरूलाई खाना बाँडिदिनु भनेको चाहिँ धर्म हुन्छ भन्ने हिसाबले पनि खानाहरू बाँड्ने गर्छ। यसरी नै लेबर क्याम्प एरियातिर लामो लामो लाइनहरू देख्न पाइन्छ यो चाहिँ बेलुकाको टाइममा रमजानभरि। ल हेर्नु होला है त, यस्तो हुन्छ मात्रै। यो तपाईँहरूलाई देखाउनु खोजेको मात्रै हो, यसरी खाना यहाँ बाँडिन्छ भनेर। लाइन यति लामो लाइन छ, यति लामो लाइन छ। ल हस् त, धन्यवाद है त भिडियो हेरिदिनु भएकोमा।